अरू बोक्दैन
बसेरी जाने टोलीहरू अब सबैजना आफ्नो लाखापाखा लाग्यो है।
तिमीहरू बसेरी जाने हो?
हजुर, लाखापाखा लाग्यो।
लाखापा
अब बिहा घरमा मासु सकिहाल्यो, हिँड्नु परेन त।
छ टाउको खुट्टाहरू।
बरु मासु भए मात्रै बस्नु।
खुट्टाहरू चाहिँ कसले खानुहुन्छ?
मासु भए मात्रै बस्ने पाहुनाहरू त, नत्र गइहाल्ने हो।
जाए घरमा। लु
मासु सक्यो नि त।
लु हेर, बोलेको त आइपुग्यो नि।
सागको डुकुले आज त।
आज चाहिँ हामी दुईजनाको हेल्थ पोस्टतिरको छोटो भ्रमण।
यात्रा
हामी साँच्चीकै हेल्थ पोस्टसम्मको यात्रामा निस्केका छौँ दुई बहिनी, मेरो टुर गाइड साथी, बचपनको साथी। अब यहाँ आज डे टुरको चाहिँ कति दिनुपर्ने हो त्यो चाहिँ थाहा छैन। अब एकपटक बेसरी हावाले, घाम त्यति चर्को छैन तर हावाले आँखा फुकेर आँखाबाट आँसु आएको आएकै भइरहेको अवस्था मेरो।
छ।
आज चाहिँ दिदी भेना गाउँ जानुभयो उहाँको खोटाङ, अनि अब तिनजना माइत ससुराल मावली जाने टोली बाँकी। त्यसपछि भोलि भेटेर पर्सितिर सुइया गाडीमा नेपाल फर्किने हामी। मेरो आँखाले नै भएन, आँसु पुछ्नु पर्यो पहिला। हामी जाने हेल्थ पोस्ट रोड यस्तो छ यतातिर। यो ठुलो देखिने ढ्याङ्ग्रे ढाप, ए चनौटे ढाप, ढ्याङ्ग्रे ढाप। यो ठुलो ढापमा चाहिँ आपतकालीन हेलीहरू बस्छन्। यो चाहिँ ढापमा यति धेरै खेती हुन्छ नि, धान
कस्तो लसिरहेको
हातको छाटेको हेल्थ पोस्ट।
फेराएको
ए राम्रो राम्रो झन्डै मिसिया छ है। यो चाहिँ देउता थान रहेछ। यो भित्र के देउता छ भन्ने चाहिँ थाहा छैन। ए हालाम हो लुङ्नी। ए यहाँ चाहिँ हाम देउता रहेछ। के देउता, सीताको पाइला के के भन्ने चाहिँ सुनिएको थियो। बाघको पाइला। अब मेरो गाइडलाई नै पुरा थाहा रहेनछ, बर्बाद भएन त। सोधिराख्नु पर्थ्यो नि, अनि यसरी चाहिँ गाइड कहाँ हुन्छ त नि। मेरो आजको गाइड लु त ठ्याक्कै अहिले चाहिँ हेल्थ पोस्टको कम्पाउन्डभित्र नै प्रवेश गरिसकेका छौँ हामी। यस्तो छ थुलुङ दुधकोसी गाउँपालिका वार्ड नम्बर 4 को हेल्थ पोस्ट। हाम्रो कर्मचारी
निकाल्ने हो भ्लग निस्किन्छ हामी पनि।
यहाँ निकाल्नु परेन त, यहाँको सेवा सुविधा दिने व्यक्तिहरूलाई झन् गजब छ नि त।
धेरै ननिकाल्नु, अलिअलि मात्रै, बाहिरको मात्रै गर्नुहुन्छ होइन?
बाहिर मात्रै, म भित्र जानु। यहाँको बाहिर
यो ससेर आओस्। क्रप गर्नु मिल्छ है दिदी?
हजुर
कट गर्दै गर्नु
यस्तो छ हाम्रो हेल्थ पोस्टका कर्मचारी च्युहरूसँग एक क्लिक फोटो भिडियो सुट गर्ने ठुलो चाहनाका साथ पछाडि चेमे गाउँलाई राख्दै आज म चाहिँ हेल्थ पोस्टतिरको यहाँबाट चाहिँ रमाइलो दृश्यहरू देखिरहेको अवस्था छ, किनकि म आफै जन्मेको ठाउँ गाउँ भएकोले मलाई रमाइलो लाग्यो।
भइरहेछ दिदी। फोटो कि भिडियो हो? एउटै।
माथि चाहिँ चेमेको माथि हाम्रो गाउँहरू पर्छ भने यता यता योहरू पर्दै पारिपट्टि मजुवा 5 नम्बर ब्रोक्सी स्कुल तरी हुँदै हुँदै रमाइलो छ। पारिपट्टि चाहिँ खै त नि तुवालोले गर्दा राम्ररी देखिँदैन। अस्ति हामी जन्ती गएको गाउँ पनि देखिन्थ्यो, देखिँदैन, सबै तुवालो छ के। तर यस्तो रमाइलो छ, मनै हरर हुने, आफ्नो जन्म गाउँ भएर पनि होला, तर साँच्चीकै राम्रो पनि छ। आजको मेरो गाइडलाई पनि धेरै कुरा थाहा रहेन रहेछ है। अब पैसा चाहिँ फिर्ता उल्टै मैले माग्ने बेला भयो। तल स्कुल देखिन्छ, यतापट्टिबाट देखिने, अहिले उतापट्टि अर्कोपट्टि गएर खिच्ने। आज गाइडले खासै
पैसा कमाएन
पैसै आएन। यो डाँडामा आएर एकपटक फेरि यता स्कुल देखाउनु मन लाग्यो। मेरो बचपनको यादहरू धेरै छ यहाँ। स्कुल जाँदाखेरि हामी चाहिँ जहिले पनि ढिला जाने नि त चेमेलीहरू चाहिँ। अनि तल स्कुलमा घन्टी लागेर लाइन बसिसक्दा हामी बल्ल घरबाट निस्किन्थ्यौँ। अनि यो डाँडा परी भन्छ, यो डाँडा परिबाट लततत निस्किन्थ्यौँ स्कुलबाट। टक्क सरहरूले हामीलाई देख्नुहुन्थ्यो। अनि पहिलो क्लास हुन क्लास गीत गाउने बेलामा हामी भित्र छिर्दा सरहरू आएर चाहिँ यो च्यामेलीहरू, यो च्यामेलीहरू जहिले नि ढिला भनेर, नजिकको च्यामेली नै हो ढिला भनेर हाम्रो यादव सरले चाहिँ हामीलाई गाली गर्नुहुन्थ्यो। हामीलाई त्यतिखेर डर लाग्थ्यो। आजभोलि चाहिँ मजा लाग्छ त्यो दिनहरू सम्झिँदा पनि। धन्न कुटाइ चाहिँ अलिक कम्ती खाइएर मात्रै हो। यस्तै यस्तै सम्झनाको पोकाहरू छन् जिन्दगीमा। अब यहाँबाट यो एन्टी लाइट, यो तुवालोको कारणले खासै यो देखिँदैन। अब घुमिसक्यो हेल्पपोस्ट। यहाँ चाहिँ अब कफी पिएर जाने हो। कफीको लागि धन्यवाद सबैजनालाई।
मेरो चिन्डो निकाल्नु है यहाँ चिन्डो।
ए चिन्डो हो गिफ्ट, टिलिली टल्किरहेछ त।
अनि ल यहाँ हो एन्टी पऱ्यो है घामबाट।
ल ठिक छ, ल कफी टाइम। गाउँघरको अर्ग्यानिक भन्न नमिले पनि हामी खाजा खाँदैछौँ। धेरै पछि यो सिजनेबल खाजा खाएको।
अहिले त सिजन पनि हो नेपालको।
नजिकमा चाहिँ नदेखाउँ है हाम्रो खाजा चाहिँ।
हुन्छ। यो आलु अर्ग्यानिक हो, अनि कलर हालेको छैन।
रमाइलो भेटघाट। यो हो टिफिन। गइयो अब चाहिँ हेल्पपोस्टबाट बिदा खाइ। आजको दिनलाई पनि लु अब गयो। यो है हावा यति धेरै चलिरहेछ सर गयो।